Hello everyone, welcome and welcome back once again to another video. आजको भिडियोमा चाहिँ we are going to give our review on Poi Paryo Kale हरे by BT Kancha Reviews. अनि यो चाहिँ BT Kancha Reviews भन्ने दाइ चाहिँ नि is very popular in YouTube होइन, जसले मुभी भयो, सङ्ग्सहरू भयो होइन, त्यसमा चाहिँ आफ्नो रिभ्यू दिनुहुन्छ। अनि सम भेरी इन्ट्रेस्टिङ होइन, मैले अलिकति रिसर्च गर्दाखेरि देखेको होइन, it is very much interesting to watch this video होइन। सो तपाईँले यो भिडियो हेर्नुपर्छ भने let's watch it together and give your comment होइन, कस्तो लाग्यो in the end of the video. Okay, so without any wasting time we are going to start the video.
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी पोइ पर्यो काले। पोइ पर्यो काले यस्तो मुभी हो जसले नेपालबाट रेसिजम नै हटाइदियो, कालो गोरोको भेदभाव नै हटाइदियो। नेपालमा आजकल कसैले कसैलाई काले भनेर हेप्दैन, गोरे भनेर चाहिँ हेप्छ। नेपाललाई यस्तो सेफ बनाइदियो कि अफ्रिकन अमेरिकनहरू पनि नेपालतिर आउनु थाले, उनीहरूले उल्टा डिभी भर्न थाले, नेपालले उनीहरूको भिजा रिजेक्ट गर्नु थाल्यो भनेर चाहिँ हल्का जोक गरेको, खासै त्यस्तो केही भएन।
मिति बिति जान्छ।
जन्मिने बित्तिकै काली नर्सको मुख देखिन्। कालो कुकुरले ग्वाम्म टोकेर मरेछ। काले ट्राफिकले कालो बुट बजार्दै कराए।
यो मुभी हेरेपछि त I was confused, काले मान्छेहरूको लागि बनाएको हो कि उनीहरूलाई जिस्काउनु बनाएको। सो फिल्मको मेन लिड हुनुहुन्छ the very beautiful, the very elegant, the very gorgeous Pooja Sharma.
Top heroine.
So Pooja शर्माको फिल्ममा नाम हो
Pooja.
Oh my name.
And she hates black people.
अनि यो कालो अनुहार ऐनामा देखेनौ?
लाइक ट्रम्प त के हो र दिदीको छेउमा।
मेरो साथीहरू कोही कालो छन्? म साथी त कालो बनाउँदिनँ भने।
So this guy likes this दिदी एन्ड ऊ लिएर आएको छ फुल।
के तिमी प्रपोज गर्न आँटे क्या हो?
होइन, मन्दिरमा फुल चढाउन आँटेको। मलाई त्यहाँ पछि रातो बलुन छ, भ्यालेन्टाइन्स डे लेखेको छ, हातमा रोज छ, अरू के चाहिँ गर्नुको लागि होला?
तिम्रो अनुहार कहिले ऐनामा हेरेको छौ?
Logic, logic.
सो दिदी doesn't like it because
यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने?
खास स्किन कलर यो होइन पनि, यिनीहरूले जबरजस्ती कालो पोतेको, कालो मान्छेलाई नै कास्ट गरेको भए के हुन्थ्यो? एन्ड यो फिल्ममा Srishti plays the role of a liar.
Hey Puja, of course त राम्री छस्।
चल झूठा।
त्यसलाई म सजाइदिन्छु।
कज दिदी राम्री होइन, दिदी महाराम्री हुनुहुन्छ।
त्यो राधेश्यामलाई सम्झी त, एउटै बेडमा कसरी सेयर गर्ने होला?
त्यो राधेश्यामलाई किन सेयर गर्नु पर्यो? चाउमिन थोडी हो, आधी आधी प्लेट सेयर गर्ने।
एउटै बेडमा कसरी सेयर गर्ने होला? बिहान उठ्ने बित्तिकै जताततै लोड सेडिङ जस्तो फिल हुन्छ।
Damn savage.
Life च्यालेन्जै गरौँ न त। त अर्को वर्ष आउँछस् होइन, त्यो टाइममा देख्लास् तैँले मेरो गोरो ह्यान्डसम पोइ।
So Pooja Didi challenges Srishti कि next year she will have a white husband and next scene छ डान्सिङ कारको।
फिर एक दिन हमका एक ठो कार दिखी, dancing car.
So police finds this dancing car and पक्कै ब्याक सिटमा
What?
म डिक्कीमा चाहिँ कसरी, डिक्कीमा चाहिँ कसले मेकआउट गर्छ, कस्तो अप्ठ्यारो हुन्छ त, मैले ट्राई गरेको भनेर भन्नु पनि सक्दिनँ।
D भित्र?
बट लाइक यसमा त कहाँ कसरी के लाइक लट्स अफ क्वेसन्स। पिटर डिङ्क्लेजलाई धरी गाह्रो हुन्छ यसमा। अब पुलिसले त पक्रिने नै हो, बट बचाउँछन् सौगात दाईले। राम्रो हो के मान्छे हाम्रो सौगात दाई, एकदम भेरी हेल्पफुल। सो सौगात दाई चाहिँ ठुलो बिजनेसम्यान हो एन्ड बिहा भएको छैन उहाँको, कज यो सृष्टिमा उहाँलाई लभ नै भएको छैन।
समझ रहे हो?
बट उहाँको uncle convinces him to get married.
समझ गया।
म केटी मिलाउने काम गर्छु। बिहेको लागि हो नि फेरि। अच्छा।
So they call Lami next day and लमीलाई पनि एक्स्ट्रा कोटिङ गरेको छ कालो बनाउनुको लागि, because फिल्मको नाम हो पोइ पर्यो काले। So everyone has to be Kale and everyone is कसै न कसैको पोइ, that is why पोइ पर्यो काले। What the fuck?
Funky funky.
हेर काके, यो केटी नि काली छे, यो गौरव नि काले छ, छोरा र छोरी झन् कस्तो निस्किन्छ भन त आफै।
पन आ तो डामर टुकड़ो छे।
See, I'm telling you, racism promote गर्छ यो फिल्मले। सो लमी जान्छ पूजा दिदीकोमा सौगात दाईको रिस्ता लिएर अनुहारमा सेतो दलेर, because
मलाई ब्ल्याक मनै पर्दैन।
केटा चाहिँ हजारमा एक हुनुहुन्छ।
यता uncle is excited for a new ज्वाइँ, बट यता दिदी त अर्कै ज्वाइँ ल्याउनु रेडी। हेर्नु केटा हेरेर एक्साइटेड भएको my lord.
तुम्हारे घर में पापा ही नहीं है क्या?
यता दिदीले बोटमा मोबाइल छोडिदिन्छ एन्ड हाम्रो अन्डर एक्सप्रेसिभ केटा आउँछ।
तुम्हारे घर पापा ही नहीं है क्या?
अलवेज अ कन्ट्रास्ट के, she was an over expressive दिदी, he was just Ken.
Your mobile.
Thank you.
Nice mobile.
Thank you.
Nice mobile.
हामी नेपालीहरूलाई फ्लर्ट गर्नै आउँदैन।
Lake side or dam side?
Inside.
म नि उतै जाँदै थिएँ, हेर्नुहोस् म छोडिदिन्छु।
He is like म छोडिदिन्छु and I am telling you यसले छोड्दैन।
मेरो नाम पूजा शर्मा।
Nice name.
सही हो, यसलाई त्यही हो, नाम मोबाइल त्यही सब मनपर्छ।
Nice name.
होल जर्नीमा कन्भर्सेसन नै त्यति हो। अब यति बोलिसकेपछि लभमा पऱ्यो, कुरै नगरिकन लभमा कसरी पर्छ कि?
बाई।
दिदी फेरि लेक साइड जानुभयो। ए दिदीको त स्कुटी रहेछ, कस्तो है दिदी पनि सो क्युट। सेम चिज केटाले गरेको भए क्रिपी हुन्थ्यो, बट दिदीले गर्दा it मान्छे आइपुग्छ फरेनरसँग।
Who is this guy? He's so handsome.
Come on, give him hug and kisses.
हो, मैले पनि जुन जुन अङ्ग्रेज भेटेको उनीहरूले पनि सेम हाई साई केही भन्नु छैन, डाइरेक्ट चुम्मा दिन्छन्। हावाको अति नै गर्छन् कि फिल्म मेकर्सहरू, खैरे क्यारेक्टरलाई त लाज नै लाग्दैन जस्तो गर्छन्। गोरे मान्छे देखायो यो त ओहो यसले त यस्तो किस गर्छ, यो त सेक्स गर्छ, यिनीहरू त कहाँ। यता यो एक्साइटेड यसले पनि पाउँछ भनेर, एन्ड यसले पाउँछ। सो फनी। अझै कस्तो दामी ह्युमर छ यसमा हेर्ने। Like every time he has to do something funny, उसले टी सर्टले मुख छोपेर नाच्नु थाल्छ।
छम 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 ए छम यी अनुहार यसरी छोप्ने अनि नाइटो देखाएर छम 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 यी यसरी अनुहार छोपेर नाइटो देखाएर छम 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 ए यसरी अनुहार छोपेर नाइटो देखाएर छम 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 ए छम छम छम।
Where is this drummer यार?
अडिसन कसरी लियो होला उसको? अर्काको फेस हेरिन्छ, उसको त डाइरेक्ट पेट हेरेको होला। अनुहार भन्दा बढी स्क्रिन टाइम उसको पेटले पाएको छ।
नाइटो हेरेको होला।
पेटको कुरा गर्दा मेरो पेटको याद आयो। मेरो पेट पाल्नुमा एकदम ठुलो हात र त्यो हातले साइन गरेको चेकको सहारा छ। All thanks to Cinema Ghar. Cinema Ghar is your best friend when it comes to watching movies online, sitting at home, lying on your couch. Cinema Ghar has an amazing collection of movies like Mansara, Boksiko Ghar, Aincho Paincho, Pujar Sarki, Daya Rani, Hathi Chhap, etc. And यो पालि एड भएको छ movie Nala Pani, a movie based on real history. So यो मुभी तपाईँले हेर्न सक्नुहुनेछ सिनेमा घर एपमा। So go download the app and have an amazing time watching this movie. So दिदी आउनु भएको छ डेटमा यो दाईसँग एन्ड
मैले ब्ल्याक कफी।
Black coffee.
अपुइ अनुहार कुच्चाको हेर्नु नि, कफी ब्ल्याक भएकोले गर्दा कसम ट्रम्प त के नै हो र यो दिदीको छेउमा।
त्यही त,
उहाँलाई लस्सी, उहाँलाई मिल्क कफी गरिदिनु न।
अब दिदीको छेउमा ब्ल्याक कफी पनि खानु नपाउने, कस्तो वाहियात। कसम अहिले slavery legal भएकोमा दिदीले एक दुईजना लाउँथ्यो कि कटन पिक गर्नुको लागि।
त्यही त, like what is the logic behind the movie maker? कहाँ गयो यार लोजिक?
कटनको खेती नभए पनि नाइटोबाट भए पनि कटन निकाल्नु लाउँथ्यो।
मलाई ब्ल्याक मनै पर्दैन सिरियसली। तिमी मिल्क कफी खाऊ न।
हस्।
अँ तिमी त हस् भनिहाल्छौ नि फर्स्ट फर्स्टमा, 3 महिनापछि पो तैँले भनेको मान्छु हाँ भन्ने हो।
तिमी काजीकी छोरी, म नेवारको छोरा। तिम्रो बुवा आमा मान्नुहुन्छ त?
खतरै कास्ट डिफरेन्स रहेछ त, बाफ रे। ओहो
तिमी काजीकी छोरी, म नेवारको छोरा।
यस्तै हुन्छ कि यो जातको कुरा चाहिँ डेट गरेको 6 महिनापछि मात्रै याद आउँछ केटाहरू।
त्यही त,
ओहो हाम्रोमा त जातको डिफरेन्स पो छ त है, हामी त कसरी है बिहे गर्ने है, ल है हामी ब्रेकअप गरौँ है, ल बाई मुर्दा।
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ, त्यहाँ माथि म त एक्लो छोरी हो।
ठिकै छ, तर यो कुरा नर्मली पनि भन्दा हुन्छ नि।
त्यही त, यस।
एकदम ओपन माइन्डेडको हुनुहुन्छ।
वाह क्या एक्टिंग कर रहा है।
यस्तो एक्ट गर्दा त सितारे जमीपरमा कास्ट हुनुपर्ने यो दिदी।
अंगड़ाई ले फिर करवट बदल कर।
ये बड़ी अच्छी बात कही आप। यो अर्को दर्शिल सफारी चस्मा हेर्नु नि, त्यहाँ लेफ्ट सोल्डरलाई घाम बेसी लागेछ।
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ, तिम्रो फ्यामिली चाहिँ मान्नुहुन्छ त?
दाईको फ्यामिलीले मान्दैन जस्तो छ, को छ र फ्यामिलीमा त्यस्तो नमान्ने।
मामी अर्को मामी आउनु भएको छ मामालाई खोज्दै।
अर्को मामी आउनु।
भैँसीको आँखामा यो परिवारले त कहाँ मान्छ त, कस्तो केटा रहेछ, जातको प्रब्लम होइन मरद जातको प्रब्लम रहेछ।
उहाँले मलाई मन पराएर बिहा गर्नु भएको होइन, त्यति सुन्दर छैन नि त म।
ओ कान्छी लिएर आउनु खोजेको रहेछ।
अब अनुहारमा जबरजस्ती कालो सेट लगाएर त कहाँबाट।
हमें काले हैं तो क्या हुआ, दिल वाले हैं।
Now since Didi is heartbroken, she is like
म हजुरले भनेको केटासँगै बिहे गर्छु।
बरु हात काट्नु के, यस्तो चिन्नु नजान्ने मान्छेसँग बिहे गर्ने होइन, दुईजनाकै लाइफ बर्बाद गरिदिरहेको। सो they directly meet मण्डपमा, लाइक यस्तो हतार त डिपेन्डेन्ट वालाहरूलाई पनि हुँदैन। सो बिहाको मण्डपमा दिदी सिज कि दाई त ब्ल्याक छन् एन्ड दिदी is like
तपाईँलाई थाहा छ मलाई कालोदेखि एलर्जी छ।
अब त एलर्जी नै हुन थालेछ। एन्ड then बाउले फकाउँछ आँसुसँग एन्ड दिदी is in this black man's bed.
Yeah.
बाउले फकायो भन्दा फकाउने होइन, कालोसँग एलर्जी छ भने छ, कमिट टु your ideology दिदी। बट हाम्रो सौगात दाई is as pure as milk. Milk होइन के एडिटर, मिल्क मिल्क।
तिमीलाई बच्चैबाट कालोदेखि एलर्जी छ, यसमा न त तिम्रो दोष छ न त मेरो।
दिदीको त दोष छ त। I mean हाम्रो हजुरआमा रेसिस्ट हुनु पाउँछन्, कज हुर्काइ नै उनीहरूको त्यस्तो। हाम्रो generation doesn't have that liberty.
जबसम्म तिमी कम्फर्टेबल हुँदैनौ नि, म उता गेस्ट रुममा गएर सुत्छु।
हम काले है तो क्या हुआ, भोसड़ी वाले है। यता दिदी is talking to her friend video कलमा एन्ड
त्यस्तो होइन के, आज घरमा बहुभोज छ।
I just love how she always acts with her hands, face, nostrils, sinus, tonsils, everything.
तैँले बुझ्छस् त यार, त के भएको?
बाबा एक्टिङ नगर।
एन्ड अचानक बेडरुममा यो मान्छे आउँछ। कस्तो मान्छे हो यार, अर्काको बुढीलाई उसको बेडरुममा आएर भाउ भन्ने हो, भाउजी लभर।
भाउजी
के हो बिनाजु त भने जस्तै पाए जस्तै यार।
बट यता अर्को दिदी थिङ्क्स कि बुढा त यो मान्छे हो।
यहीँ तल हुनुहुन्छ कि साथीहरूसँग गफ गर्दै हुनुहुन्छ।
पूजा दिदीले डिसअग्री पनि गर्दिनन् because
त अर्को वर्ष आउँछस् होइन, त्यो टाइममा देख्लास् तैँले मेरो गोरो ह्यान्डसम पोइ।
मेरो वडामा काम छ कि त्यता, सो पर्सितिर आइपुग्छु होला।
लु अब फसेन त यसरी ढाँट्नु हुँदैन, जहिले सत्य कुरा बोल्नुपर्छ।
गान्धी
गोरो छैन कालो छ भन्नुपर्छ, सत्य बोल्नुपर्छ। मलाई एक्टिङ आउँदैन भन्नुपर्छ, सत्य बोल्नुपर्छ।
यसलाई म सजाइदिन्छु।
I am sorry Babu.
I'm sorry बाबु।
साथी आयो भने त लास्ट बिल्ला हुन्छ भनेर। सो हाम्रो एकदमै राम्रो सोझो दाइले सोध्नुहुन्छ एन्ड दिदी is like साथीसँग कलेजमा बेट खेलेको थियो, हस्बेन्ड कालो छ भनेर थाहा पायो भने त
क्या हुई?
मेरो खिल्ली उडाएर फेसबुकमा स्ट्याटस हालेर मेरो पुरै बेइज्जत गरिदिन्छ।
Oh my God.
So हाम्रो गुड दाइ is like
हप्ता 10 दिनको कुरा रहेछ हेर, त्यतिन्जेल निल तिम्रो श्रीमान भएर बस्छ, यो घरको ड्राइभर भएर म बस्थ्यौँ।
क्या यार,
सेल्फ रिस्पेक्ट भन्ने एक रत्ती पनि छैन कि, अलिकति त हुन्छ नि के, सबैजनाकोमा हुन्छ अलिकति थोरै पिटिक्कै। This is what happen when men write movies. केटालाई चाहिँ मर्यादा पुरुषोत्तम राम बनाइदिने, केटीलाई चाहिँ पुतना। एन्ड सृष्टि दिदी आउनुहुन्छ। हुनु त फिल्मको मेन हिरोइन पूजा दिदी हो, बट सब ब्युटी सर्ट्सहरू सृष्टि दिदीलाई नै दिएको छ।
गजब बेइज्जती है।
हाई बिनाजु।
भिनाजुले त लास्ट क्रिपी पाराले हेऱ्यो त यार।
बड़ा हरामी हो।
हजुर म गौरव, उहाँहरूको ड्राइभर।
वाउ कालो दाल, तँलाई त कालो मन पर्थेन हैन?
ए दिदीले कालो दाल पनि खाँदिनन् थिए। बापरे, त्यसो भए त कपाल, आँखी भाउ, परेली, सबै निकालिदिए भइहाल्यो त।
त्यही त सबै त हुन्छ,
भिनाजु गोरो परेर तँलाई नि कालो मन पर्न थाल्यो।
कस्तो लजिक हो यो, भिनाजु गोरो भएर कालो। ए
तू सम्झा?
तू सम्झा?
तपाईँ काले पऱ्यो है, हामीले यसलाई यस्तो जिस्काउने प्लान थियो।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
यो पूजा दिदीको फिल्ममा जहिले किन यस्तो एउटा मान्छे हुन्छ जसले सेन्टेन्स बोल्दा बोल्दै एक दुईवटा वर्ड्स खाइदिन्छ।
काले पऱ्यो है हामी।
दानवीमा यो ब्रदर थियो, यता यो सिस्टर
रचनासँग कसरी प्रेम भयो?
काले पऱ्यो है हामी।
काले पऱ्यो भयो। सो फिल्ममा चाहिँ दिस दिदी starts falling in love with Puja दिदीको एक्चुअल हस्बेन्ड।
review कम रोज ज्यादा छ।
दिनु न त।
हजुर
योगा क्लास.
ए ओके। ड्राइभर भएर मालकिनको साथीसँग ड्राइभर रमाइलो मोटर चलाउँदै वाज। एन्ड यता पूजा दिदीको fake husband is falling in love with this दिदी। सी, सबैजनासँग कोही न कोही लभमा परेकै हुन्छ, तर तिमीसँग कोही परेको छ? युट्युब भिडियो हेर्नु छोड, आफ्नो फ्युचर हेर, कति अन्धकार छ, त्यसलाई उज्यालो बनाउनेतिर लाग। मैले यो कुरा मेरो साथी अपूर्वलाई मात्रै भनेको होइन, अपूर्व जस्तै धेरै ठर्की एक्लो मान्छेहरू छन् यो संसारमा। यो मेसेज उहाँहरूको लागि पनि हो। धन्यवाद।
I love tall, dark and handsome.
यो अनुहारमा कालो पोतेर आउँछ। यो फिल्ममा मेकअप आर्टिस्ट होइन, मेकानिक युज गरेको थियो।
त्यही त के हो पुरा हर मुभीमा कालो न कालो ओभर पोतेको छ त यो, what is this?
मेकअप भन्दा पनि बढी त अनुहारमा ग्रिस दलेका छन्।
Kriti right?
या कसरी थाहा पाउनुभयो?
चिनिनन् दिदीले, यो त सुरिन्दर साहनी पार्ट 2 भयो।
त्यही त
म तिम्रो भिनाजु निलको ट्विन्स ब्रदर हो।
Wow, twins brother.
ऊ ग्रहण लाग्नुभन्दा अगाडि जन्म्यो, गोरी भयो। म ग्रहण लाग्दा लाग्दा जन्मेँ, काले भएँ।
So sad.
what logic यार?
काले त नभनौँ, but dark chocolate.
Dark chocolate पनि नभनौँ, अलकत्र भनौँ, अलकत्र।
मलाई मनपर्ने खालको मान्छे पाएँ यार। अनि गौरव।
यता दिदी टेल्स अर्को दिदी कि she likes driver मोमाइलो।
ऊ आज यो दाल पकाउन थालेको।
म सधैँ तेरो लागि कालो दाल पकाउन सक्दिनँ। आज यो दाल पाक्छ, खाए खा नखाए नखा।
Oh my god.
Oh my god, is this dal? Why is it being so emo? Basically, यता दिदी जेलस हुन थाल्यो and she sees कि यिनीहरूको त बिहा हुनु आँटेछ and she starts slapping this guy.
Why? त्यही त why?
जस्तो डान्स गर्दै थियो अघिदेखि, he deserves it. And then अँगालो मार्छ, सरी सृष्टि।
मेरो एक्टिङ राम्रो लाग्यो।
सो यो सब एक्टिङ थियो एन्ड अब दिदीलाई कालो मन पर्नु थाल्यो। एनिवे, that was पोइ पर्यो काले, the most racist film in the entire world.com. So हामीले यो मुभीबाट के सिक्यौँ?
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ, त्यहाँ माथि म त एक्लो छोरी हो।
एक्ज्याक्टली। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला एन्ड हेर्दै गर्नु होला।
सो कस्तो लाग्यो साथीभाइहरू तपाईँलाई? मलाई मुभी चाहिँ एकदम लाइक रिभ्यू चाहिँ obviously the way he roasted was very good, तर मुभीको जो अब बेसिकली आइडिया भन्छ त नि was very illogical. I don't know why. अब त यति नयाँ अच्छा मुभीहरू होइन वर्ल्ड वाइडमा निस्किन थालेछ, बुझ्नुपर्छ कसरी राइटिङहरू स्क्रिप्टिङहरू कसरी गर्नु होइन। लाइक I'm not saying कि मलाई पुरा आउँछ होइन, तर पनि what was that यार। होइन अलिकति I think now Nepali industry has to change their mindset होइन। अनि त्यहाँदेखि बहुत साह्रै राम्रो राम्रो मुभी पनि आउँछ होइन, लाइक उन the sweater होइन, के अरे त्यो वाला अब त्यो काफ्ले भन्ने गानाको त्यो movie, actually I don't watch Nepali movie त त्यस्तो मलाई त्यति आइडिया छैन। त्यो अब अनि लाइक हेरेको छुइनँ, तर म I know some basic होइन कि अब ओभियसली रिभ्युजहरू देखिन्छ। सो त्यो अब अनि एउटा त्यो पुरा एक्सन फिल्म छ होइन। सो अलिकति त्यसो भने चाहिँ what is this यार, यो हेरेर मुड नै खराब हुन्छ कि अडियन्सले त थु गरेर जान्छ होइन। सो तपाईँलाई चाहिँ कस्तो लाग्यो यो मुभीको मुभी एन्ड मुभीको रिभ्यू? राम्रो लाग्यो भनेदेखि कमेन्ट गरिदिनु र राम्रो लाग्यो भने कमेन्ट गरिदिनु ल। अनि साथीभाइहरू सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु, तपाईँहरू हमेसा सब्सक्राइब गर्नुहुन्छ होइन, प्लिज सब्सक्राइब। अनि आजको भिडियो यहीँ समाप्त गरौँ अनि भेटौँ अर्को भिडियोमा। तपाईँ सबैजना स्टे सेफ, स्टे।